धेरैलाई येशूको अन्तिम शब्दहरू थाहा छ, तर के हामीलाई त्यसको वास्तविक अर्थ थाहा छ? तर अनुवादभन्दा पर हेरौँ, यसको मूल ग्रिक र अरामेइक भाषामा गहिरो सन्देश लुकेको छ। यी पीडाका चित्कार मात्र थिएनन्, बरु यी त सातवटा विशेष सोच विचार गरी बोलिएका सन्देशहरू थिए। क्रुसबाट आएका पहिलो शब्दहरू न्यायको बारेमा होइनन्, बरु पहुँच र खुला ढोकाको बारेमा छन्। उहाँको पहिलो शब्द क्षमाको लागि थियो, उहाँलाई क्रुसमा टाङ्नेहरूकै लागि पनि। ग्रिक शब्द आफेमीको अर्थ दया मात्र होइन, पापको ऋण नै खारेज गर्नु हो। अनि यो भविष्यवाणी पूरा भएको थियो। यशैयाले भने जस्तै उहाँले पापीहरूको लागि मध्यस्थता गर्नुभयो। त्यसपछिको दोस्रो शब्द एक राजाको प्रतिज्ञा थियो, विश्वास देखाउने अपराधीलाई मुक्तिको वाचा। पाराडिसोस अर्थात् बगैँचा, यसले परमेश्वरसँगको पहुँच फेरि खुलेको संकेत गर्छ। अब कुरा गरौँ मानवता र परिवारको। दैवी कामको बीचमा पनि उहाँले मानवीय सम्बन्ध देखाउनुभयो। हेर्नुहोस् त, क्रुसबाट येशूले प्रेममा आधारित एउटा नयाँ परिवार बनाउँदै हुनुहुन्थ्यो। यति ठूलो पीडामा पनि आफ्नो आमाको ख्याल गर्नुभयो। यो साँच्चै अद्भुत थियो। मलाई तिर्खा लाग्यो। यो भनाई उहाँको मानवीय पीडा र धर्मशास्त्रको पूर्ति दुवै थियो। जिउँदो पानी दिनेले आफै तिर्खा अनुभव गर्नुभयो, ठ्याक्कै भजन 59मा लेखिए जस्तै। अब आउँछ त्यो सबैभन्दा गहिरो र रहस्यमय चित्कार। अरामेइक भाषाको यो चित्कार निराशा मात्र थिएन, यो त एउटा पुरानो भजनको पहिलो लाइन थियो। भजन 22को सुरुवात बोलेर उहाँले वास्तवमा त्यसको विजय अन्त्यतर्फ इसारा गरिरहनु भएको थियो। अब पालो विजयको घोषणाको। अन्तिम शब्दहरू हारका थिएनन्, बरु जीतका थिए। सिद्धियो, यो हारको आवाज थिएन, यो त मिसन पूरा भएको विजयी घोषणा थियो। ग्रिक शब्द टेटेलेस्टाईको अर्थ हो काम पूरा भयो, ऋण चुक्ता भयो।
अनि अन्तिम शब्द थियो पूर्ण भरोसाको। उहाँ फेरि पिता भन्ने शब्दमा फर्कनुभयो।
पारासिथिमाईको अर्थ डरले होइन, तर विश्वास र भरोसाले सुम्पर्नु हो। यी सात बाणीहरूलाई सँगै हेर्दा क्रुसको एउटा पूर्ण चित्र देखिन्छ। त्यसैले क्रुस अन्त्य होइन, एउटा सन्देश थियो, जहाँ न्यायभन्दा प्रेम र दयाको स्वर ठूलो थियो।